उहाँ यो हाम्रो स्कुलको ह्यान्डसम,
हाई।
ह्यान्डसम, ह्यान्डसमेस्ट।
एकदमै ओभर ह्यान्डसम that होइन, हाम्रो कति हजार शेषनागले पनि बयान गर्न
यो मलाई लाग्यो सर अलि बढी भनिदिनु भयो मेरो बारेमा जस्तो लाग्यो।
बाप रे बाप।
सक्दैन उहाँको ह्यान्डसमको बारे।
हाँ बोला आप। हेलो दोस्तों, स्वागत है आप लोगों का इस नए ब्लॉग में। और यहाँ पे मुकेश सर आए नया ब्लॉग बनाने के लिए, हमारे साथ आए हैं। देखिए हमारे हाथ में क्या है, डायरी है, माइक है, और हमारे साथ हमारे दो सहकर्मी साथी, हमारे विष्णु सर और हमारे मुकेश सर है, जिनके हाथ में आप देख सकते हैं ये क्या है, ये मोबाइल स्टैंड है। अब वो कहाँ है, वो सेल्फी स्टिक है, वो लंबा भी हो जाता है, ये दोनों लंबा हो जाता है, ये भी लंबा हो जाता है, तो छोटा छोटा है, लंबा हो जाता है। अभी हम लोग जाएंगे इस धूप में, अभी जाएंगे थोड़ा वीडियो रिकॉर्ड करेंगे। ये दिख रहा है हमारे हाथ में, यहाँ पे स्क्रिप्ट लिखा हुआ है, इसी को थोड़ा सा रिकॉर्ड करना है। तो अभी रिकॉर्ड करने के लिए हमें हेल्प करने वाले हैं हमारे विष्णु सर और हमारे मुकेश सर। और ये हमारे साथी हाम्रो अर्को सर यहाँ आइपुग्नु भएको छ, विजय शाह सर आइसक्नु।
कसरी यसलाई लानु पर्यो? विजय शाह सर, उहाँ यो हाम्रो स्कुलको ह्यान्डसम,
हाई।
ह्यान्डसम, ह्यान्डसमेस्ट।
एकदमै ओभर ह्यान्डसम that होइन, हाम्रो कति हजार शेषनागले पनि बयान गर्न
यो मलाई लाग्यो सर अलि बढी भनिदिनु भयो मेरो बारेमा जस्तो लाग्यो।
बाप रे बाप।
सक्दैन उहाँको ह्यान्डसमको बारेमा डिक्सनेरीमा भएको वर्डहरूले पनि व्याख्या गर्न सक्दैन
अब कुन डिक्सनरी हेर्नु भएको छ त्यो?
होइन।
अक्सफोर्ड।
अक्सफोर्ड, क्याम्ब्रिज, यी उहाँ यति ह्यान्डसम,
हाम्रो स्टुडेन्ट कति बजे आउँछ एप्रोक्स?
कुनै कुनै बेला त उहाँलाई हाम्रो स्कुलमा आउनलाई ब्यान गर्नुपर्छ कि उहाँको ह्यान्डसम देखेर।
11 त बज्यो।
कतिजना यहाँनिर पिर्लिक पिर्लिक ढल्ने गरेका छन्।
ए चालु है कि बन्द?
ए यो अब
ल चालु कति
यसलाई सुरु गर्नु पऱ्यो नि।
अब यसलाई बन्द गर्दा चाहिँ यसरी माथिको थिचिदिनुहोस् है, यो वाला यहाँ छ हेर्नु त, थिच्नु यसलाई
रेकर्डिङ
थिच्दै
हल्का यतापट्टि भइदिनु त, अझै यता भन्नु त, ठिक छ अहिले।
ए दुइटैतर्फ देखेर आउँछ?
उता उता देखिरहेको छ?
देखिरहेको छु सर।
ओके
ओ साँच्ची के हेराइरहेछ?
ल ठिक छ होइन?
कट सर्ट गर्नु पछि
म छु कि छुइनँ?
हुनुहुन्छ
म त्यसमा देखिरहेको छु, मोबाइलमा अझै पनि देखिरहेको छु।
देखिरहेको छु, देखिरहेको छु।
हो,
हल्का यता फर्काइदिनु त मोबाइल मैले देख्नु भएन,
ल
अलि बढी भयो
म देखिरहेको छु।
होइन? अब देखिराख्नु भइरहेको छैन।
देखेन।
ठिक छ नि?
यसमा त देखाइरहेछ नि त, यसलाई पनि यसलाई उता गरिदिनु नि।
त्यसमा पनि यता यसलाई पनि हल्का यता फर्काएर राख्नुहोस्।
ल
म यहाँ आउँछु नि यहाँ, अनि म अलिक फोकस गर्नु होला है त। म यहाँ आएँ भने
हो, क्यामेराम्यान राम्ररी बन्नु न,
आयो है त।
लाउनु।
अब घुमाउनु न अलि। हो,
Hello diploma chaps, the future engineers, it's me NJ and you are watching Nilesh Salai.
यो हाम्रो स्कुल C12 भवन जुन चाहिँ लगभग लगभग कम्प्लिट हुन लागिरहेको छ र उता देखिरहनु भएको छ एउटा C9, C9को तपाईँको सेकेन्ड फर्स्ट फ्लोर चाहिँ हाम्रो वाल र छत ढलान हुन गइरहेको छ र अर्को देखिरहनु भएको होला C9को छेउमा भइरहेको छ अर्को हो C7। र यतातिर छ हाम्रो पुरानो भवन, तपाईँको यो चाहिँ खपडाको छाना भएको एकदमै पुरानो। र यहाँ हामी आइरहेको छौँ, यो हो हाम्रो ल्याब, इन्जिनियरिङ ल्याबको सामानहरू यहाँ पाइन्छ। उहाँ हुनुहुन्छ हाम्रो lab assistant Vijay Shah sir. उहाँ एकदमै मेहनती हुनुहुन्छ, उहाँ केही न केही गरेर बसिरहनुहुन्छ, केही न केही एक्सपेरिमेन्ट। मलाई लाग्छ एक दिन माइकल फ्याराडाले पनि यसरी नै ल्याबमा काम गर्दा गर्दै विद्युत उत्पादन गरेका थिए, जेनेरेटर र डाइनामो। उहाँले के उत्पादन गर्नुहुन्छ त्यो त भविष्यले देखाउँछ।
म पनि केही न केही गर्छु सर भविष्यमा।
यहाँ हामीसँग प्रशस्त मात्रामा हरेक सामानहरू उपलब्ध छ।
यहाँ छ हामीसँग हेलमेट पनि छ, ड्रइङ टेबल सिट, त्यसै गरी यहाँ हामीसँग छ यो चेन, हरेक टुल्सहरू।